पोखरामा जैविक विविधता अनुसन्धान तथा विकासका लागि स्थानीय पहलद्वारा आयोजित संस्थागत सामाजिक परीक्षण कार्यक्रममा वातावरणीय कृषि अवधारणामा आधारित परियोजनालाई प्रभावकारी ढंगबाट अगाडि बढाउन आवश्यक रहेको कृषि तथा विज्ञहरूले जोड दिएका छन्। जलवायु उत्थानशील कृषि अभ्यास, स्थानीय रैथाने बिउ संरक्षण, माटो र पानीको दिगो संरक्षण तथा रासायनिक पदार्थ रहित रोग र किराको व्यवस्थापन जस्ता विषयमा कार्यक्रममा सहभागीहरूले चर्चा गरेका छन्। कार्यक्रममा कृषि मन्त्रालयका प्रतिनिधि गैर सरकारी संस्थाहरूको प्रभावकारी समन्वय र सहकार्यमा सरकारले किसानहरूलाई उत्पादन र उद्यमशीलता केन्द्रीय नीतिहरू लागू गर्न सहयोग पुर्याएको बताएका छन्। साथै महिला मैत्री कृषि प्रविधि, हरित कृषि उद्यम र समुदायका पर्यावरणीय सरोकारबारे पनि चर्चा गरेका छन्। पर्यावरणीय कृषि परियोजना मार्फत गण्डकी, बागमती र कर्णालीमा करिब 4000 किसान लाभान्वित भएका छन्। सहभागीहरूले बाली संरक्षण, सामुदायिक बिउ बैंक, जलवायु उत्थानशील कृषि प्रविधि, परागसेचन व्यवस्थापन, खाद्य तथा पोषण सुरक्षा र ग्रामीण कृषकहरूको जीविकोपार्जन सुधार जस्ता विषयमा पनि आफ्ना विचार राखेका छन्। कृषि विकासका विभिन्न पक्षमा काम गरिरहेका विज्ञहरूले परम्परागत खेती प्रणालीलाई निर्वाहमुखी भएको भन्दै किसानहरूको चाहना अनुसार सुधार गर्नुपर्ने जोड दिएका छन्। कार्यक्रमका दौरान संस्थागत सुशासन, कार्ययोजना र भावी रणनीतिहरूमा समेत छलफल भएको छ।
स्याङ्जाका कृषक वैकल्पिक खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको चापाकोट र गल्याङ नगरपालिका तथा बिरुवा गाउँपालिकाका कृषक वैकल्पिक खेतीतर्फ आकर्षित हुन थालेका छन्। पालिकाको सहयोगमा कृषकहरूले परम्परागत रूपमा लगाउँदै आएका धान, मकै, गहुँ, तरकारी बाली छोडेर बाँदरले नखाने कस्चफलको खेतीतर्फ चासो देखाएका हुन्। कस्चफल उत्पादन कार्यक्रमलाई पहाडी क्षेत्रमा कस्चफल तथा फलफूल आयोजनाले सहयोग गर्दै आएको हो। पालिकाहरूको आयोजना र परियोजनाको सहयोगमा कार्यक्रम सुरु भएको हो। कृषकले स्फूर्त रूपमा उखु, सयपत्री फूल, अदुवा, बेसार, ड्रागन फ्रुट लगायतका खेती गर्दै आएको भए पनि पालिकाले नै विशेष कार्यक्रम नै चलाएर फरक प्रकृतिको खेती सुरु गराउन लागेको हो। कार्यक्रम अन्तर्गत बाँदरले नखाने वैकल्पिक खेतीका रूपमा कागती, सुन्तला, एभोकाडो, मेकाडेमिया नट लगायतका खेती गर्न कृषकलाई प्रोत्साहन गर्ने अभियान सुरु गरिएको गल्याङ नगरपालिकाका प्रमुख गुरुप्रसाद भट्टराईले जानकारी दिनुभएको हो। एकपटक हुर्किएपछि धेरै मेहनत गर्नु नपर्ने, उत्पादन लागत कम लाग्ने, पहाडी क्षेत्रको हावापानी मिल्ने, लामो समयसम्म उत्पादन दिने भएकाले कस्चफल खेती गर्न कृषकलाई प्रोत्साहित गरिएको प्रमुख भट्टराईले बताउनुभयो। बाँदरले हैरान पाएका कृषकलाई कस्चफल खेती आर्थिक रूपमा आत्मनिर्भर बनाउँदै जीवनस्तर उकास्न सहयोग पुग्ने उहाँको भनाइ हो। चापाकोटमा लिची खेतीको व्यावसायिक रूपमा सुरु गरिएको भन्दै नगर प्रमुख ईश्वर खाँडले तल्लो र माथिल्लो क्षेत्रमा विभाजन गरेर कृषकलाई कस्चफलतर्फ आकर्षित गरिएको बताउनुभयो। गण्डकी प्रदेश अधिकृत विष्णु शर्माले परियोजनाका नर्सरीदेखि लिएर फलफूलको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने र उत्पादित फलफूलको मूल्य अभिवृद्धि गर्ने काममा नाफा प्रोजेक्टले सघाउने बताउनुभयो। फलफूल सम्बन्धी कार्यक्रममा सहभागी हुने प्रत्येक कृषकले कम्तीमा पनि 4 रोपनी जग्गामा फलफूल खेती गर्नुपर्ने उहाँको भनाइ बताउनुभयो। 4 रोपनी भन्दा कम तर कम्तीमा 2 रोपनी जग्गा हुने कृषकहरू कृषक पोषण पाठशाला कार्यक्रम मार्फत तरकारी तथा अन्य पौष्टिक स्थानीय बालीको खेती सम्बन्धी कार्यक्रममा सहभागी हुन सक्ने परियोजनाले जनाएको छ। परियोजनाका लागि कृषकलाई विभिन्न तहमा विभाजन गरिएको छ। 20 रोपनी वा 1 हेक्टर क्षेत्रफलमा सूचीकृत फलफूल रोप्ने कृषकलाई विशेष सहयोग प्राप्त गर्ने परियोजनाले जनाएको छ। यस्तै शर्त पूरा भएका कृषकले 50% अनुदान प्राप्त गर्न सक्नेछन्। एसियाली विकास बैंक र विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रम र नेपाल सरकारको ऋण तथा अनुदान व्यवस्थापनमा देशभरका 100 स्थानीय तहका लागि 9 करोड 34 लाख 50 हजार रुपैयाँ बजेट विनियोजना भएको छ। आयोजित 34 जिल्लाका 100 वटा स्थानीय तहमा कार्यक्रम।
नेपालले तेस्रो मुलुकबाट कच्चा तेल आयात गरी नेपालमा प्रशोधन गरी भारत लगायत अन्य देशमा पठाउने गरेको छ। भन्सार महसुल कम रहँदा नेपालमा उत्पादित पदार्थले विदेशी उत्पादनसँग प्रतिस्पर्धा गर्न गाह्रो रहने गर्दछ। भारतले पाम, सोयाबिन तथा सूर्यमुखी तेल आयातमा लगाउँदै आएको भन्सार शुल्कमा वृद्धि गरेको छ। कच्चा तथा प्रशोधित तेलको भन्सार कर 20 प्रतिशतले वृद्धि भएको छ। यसभन्दा अगाडि कच्चा पाम, सोयाबिन र सूर्यमुखी आयातमा 5.5% मात्र कर लाग्ने गरेको थियो। भारतको सो निर्णयले नेपाली निर्यातकर्तालाई फाइदा पुगेको छ। भारतीय खपतको तुलनामा नेपालबाट भारततर्फ गर्ने निर्यात कम रहेको छ। भारतको आयातमा भन्सार कर वृद्धि गरे पनि नेपाली उत्पादनले भने उक्त कर तिर्नु पर्दैन। नेपालमा 30% उत्पादन भएको वस्तुले भारतीय बजारमा भन्सार बिनै प्रवेश पाउने गरेको छ। नेपालका निर्यातकर्ताका लागि भारतीय बजार ठूलो बजार रहेको छ। भारतले कच्चा तेल आयात खुकुलो गरेको समयमा नेपाली उत्पादन महँगो भई भारत निर्यात हुने तेलको मात्रा घटेको थियो। चुनावको समयमा भारतले खाने तेल आयातमा भन्सार दर शून्य पुर्याएको समयमा नेपाली उद्योगको निर्यात प्रभावित भएको थियो। भारतले भन्सार दर बढाएको कारणले नेपाली उद्योग विगत पाम, सोयाबिन लगायतका तेलमा प्रशोधन गरी निर्यात गरिरहेका छन्। भारतले वनस्पति तेल 70% आयात गर्ने गर्दछ। भारतले इन्डोनेसिया, मलेसिया र थाइल्यान्डबाट पाम तेल र अर्जेन्टिना, ब्राजिल, रुस, युक्रेनबाट भटमास तथा सूर्यमुखी आयात गर्ने गरेको छ। नेपालबाट एकै वर्षमा करिब 56 अर्ब रुपैयाँसम्म वनस्पति तेल भारत निर्यात भएको थियो। भारतको अस्थिर नीतिले नेपाली उद्योगमा समेत प्रभाव परिरहेको छ। आर्थिक वर्ष 2080-81 मा 17 अर्ब 83 करोड रुपैयाँ बराबरको सूर्यमुखी तेल, 13 अर्ब 41 करोड रुपैयाँको भटमास कच्चा तेल र 10 अर्ब 59 करोडको कच्चा तेल आयात गरेको छ। उक्त तेलहरू प्रशोधन गरी पाम आयल 5 अर्ब 62 करोड, सोयाबिन 90 करोड तथा सनफ्लावर 16 करोड रुपैयाँमा निर्यात गरेको थियो। नेपाली उद्योगकर्ताहरूले 30 प्रतिशतसम्म मूल्य अभिवृद्धि तेल निर्यात गर्ने गरेका छन्।
नवलपरासीको मध्यबिन्दु नगरपालिकाले सहरी क्षेत्रमा फोहोर मैला व्यवस्थापन बन्दै जाँदा जैविक मल उत्पादन गर्न थालेको छ। मध्यबिन्दु 11 कुसुन्डेमा फोहोर व्यवस्थापन तथा जैविक मल उत्पादन केन्द्र स्थापना गरी जैविक मल उत्पादन सुरु गरिएको हो। नगरपालिकाले घरबाट निस्कने फोहोरको अनिवार्य वर्गीकरण गरी कुहिने र नकुहिने गरी सङ्कलन र व्यवस्थापन गर्न थालेको छ। नकुहिने फोहोरबाट पुनः प्रयोगमा आउने छुट्याएर बिक्री गर्ने र कुहिने फोहोरबाट जैविक मल उत्पादन सुरु गरिएको हो। मध्यबिन्दु नगरपालिकाभित्र सङ्कलन गरेको नकुहिने फोहोरमध्ये 79% बिक्री हुन्छ। कुहिने फोहोरबाट जैविक मल उत्पादन भइरहेको छ। गत वर्षदेखि नगरपालिकाले फोहोर व्यवस्थापनको काम सुरु गरेको हो। फोहोरलाई कसरी पुनः अधिकतम प्रयोग गर्न सकिन्छ भन्नेतर्फ नगरपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको छ। दिगो रूपमा नगरभित्रको फोहोर मैला व्यवस्थापनलाई अघि बढाउन फोहोरसँगै आम्दानीलाई जोडेर व्यवस्थापन गर्न थालेका छन्। फोहोर व्यवस्थापनका लागि दीर्घकालीन उपायको खोजी गर्ने क्रममा जैविक मल उत्पादन सही विकल्प देखिएको हो। फोहोरबाट मल उत्पादन र मललाई आम्दानीसँग जोड्ने गरी नगरपालिका अघि बढेको नगर कार्यालयले जनाएको छ। मध्यबिन्दु नगरपालिकाको 5वटा वडाबाट सुरु गरेको फोहोर सङ्कलन हाल सबै वडामा पुगेको छ। जैविक मल उत्पादनका लागि आवश्यक मिश्रणका लागि स्थानीय सामुदायिक वनबाट हरियो घाँस, सुकेका पात सङ्कलन हुन्छ, जसबाट स्थानीय समुदायको आम्दानीको स्रोत समेत वृद्धि भएको छ। सरसफाई प्रवर्धन तथा जैविक मल उत्पादन केन्द्र सञ्चालनका लागि नगरपालिकाले छुट्टै इकाइ स्थापना गरी आवश्यक जनशक्ति र उपकरणको व्यवस्थापन गरेको छ। कुहिने फोहोरबाट कम्पोस्ट मल तयार गर्न आवश्यक गोबर सङ्कलनका लागि छाडा चौपाया व्यवस्थापन समेत सँगै अघि बढाउने योजना नगरपालिकाको रहेको छ। यसलाई कार्यान्वयनमा ल्याउन आवश्यक संरचना निर्माणको चरणमा छ। क्रमशः सहरीकरणको सुरुको चरणमा रहेको मध्यबिन्दुमा अहिलेदेखि फोहोर मैला व्यवस्थापन थालिएकाले यो कार्यले भविष्यमा हुन सक्ने ठूला समस्यालाई कम गर्ने विश्वास गरिएको छ। उत्पादित जैविक मलमा आवश्यक तत्व रहे नरहेको प्रयोगशालामा नियमित परीक्षण हुने गरेको छ। उत्पादित जैविक मल नगरभित्रका किसानलाई सहुलियत दरमा उपलब्ध गराउने नगरपालिकाको योजना रहेको छ। फोहोर व्यवस्थापन, रोजगारी सिर्जना, छाडा चौपाया व्यवस्थापन, जैविक मल उत्पादनलाई जोड्ने काम भइरहेको छ।
यो सँगै उत्पादित जैविक मलले कृषिमा रासायनिक मलको प्रयोगमा कमी ल्याउन, कृषि उत्पादन बढाउन र अर्गानिक उत्पादनलाई सहयोग पुर्याउने विश्वास गरिएको छ।
3 दशक अघि म्याग्दी जिल्लाको मालिका गाउँपालिकामा प्रशस्त कोदो खेती गरिन्थ्यो। विक्रम सम्वत 2050 पछि पश्चिम म्याग्दीमा कोदो खेती घट्दै गएको थियो। तर पछिल्लो 3 वर्षदेखि कोदो खेतीमा पुनः आकर्षण बढेको छ। अन्य बालीको तुलनामा कोदोबाट बढी आम्दानी हुने भएकाले किसानहरू यसतर्फ आकर्षित भएका छन्। गाउँका बारीहरूमा कोदो खेतीको पुनरुत्थान भएको छ भने सहरबाट पनि कोदो किन्ने ग्राहकहरू गाउँमा नै पुग्न थालेका छन्। प्रति पाथी रु 200 को दरले कोदो घरबाटै बिक्री हुने गरेको छ र किसानहरूले राम्रो आम्दानी गर्न थालेका छन्। स्थानीय सरकारको परम्परागत बालीलाई प्रोत्साहन गर्ने नीतिले पनि किसानहरूलाई कोदो खेतीतर्फ आकर्षित गराएको छ। यसै वर्ष म्याग्दीको विभिन्न गाउँपालिकामा अधिकांश बारीमा कोदो लगाइएको छ। कोदोको पौष्टिक महत्त्वका कारण यसको माग बढिरहेको छ र यो उपयुक्त खाद्य वस्तु बन्न पुगेको छ। व्यावसायिक रूपमा कोदो खेती गरिएको क्षेत्रमा घरेलु मदिरा उत्पादन गरी लाखौं आम्दानी गर्न सकिने सम्भावना देखिएको छ। स्थानीयहरूले पुरानो कोदो मदिरा उत्पादनका लागि र नयाँ कोदो खाद्यान्नका रूपमा प्रयोग गर्ने गरेका छन्। धेरै क्षेत्रमा कोदो खेती घटे पनि होमस्टे र होटलहरूमा कोदोको परिकारलाई आकर्षणको रूपमा प्रस्तुत गर्न थालेका छन्। चिकित्सकहरूका अनुसार कोदोमा पाइने पौष्टिक तत्त्वहरूले तौल घटाउन, मुटु सम्बन्धी रोग नियन्त्रण गर्न, हाड बलियो बनाउन र स्वस्थ पेट बनाउन मद्दत गर्छ।